नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमध्ये एउटा विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, यति बेला नेपालको अर्थतन्त्रको एउटा प्रमुख आधारका रूपमा हेरिएको पर्यटन उद्योग, जुन क्षेत्रमा विदेशी पर्यटकहरू ठूलो सङ्ख्यामा आउने सिजन हो अहिले, र यो सिजनमा पर्यटक आगमनको अवस्था कस्तो छ, नेपालको पर्यटन पूर्वाधारका अवस्था कस्ता छन्, नीतिगत र व्यावहारिक हिसाबले पनि पर्यटन प्रवर्धनका क्षेत्रमा देखिएका चुनौतीहरू के हुन् अनि पर्यटकहरू ठूलो सङ्ख्यामा भित्र्याउने, कम्तीमा 20 लाख पर्यटकहरू सन् 2020मा भित्र्याउने भन्दै 2020लाई नेपाल भ्रमण वर्षका रूपमा घोषणा गरिएको छ र त्यही ढङ्गले तयारी पनि अघि बढाइएको छ। खासमा नेपालको पर्यटन उद्योगको विकास र विस्तार अनि प्रवर्धनका लागि गरिनुपर्ने प्रयास अनि 2020 को लक्ष्य पूरा गर्नका निम्ति गरिएका तयारीमाथिको विश्लेषण आजको अर्थ संवादको मुख्य विषय रहनेछ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ पर्यटन उद्योगका अभियन्ता, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष चन्द्र रिजाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेको नेपालको पर्यटन उद्योगको ठ्याक्कै अहिलेको अवस्थालाई चित्रण गर्नु पर्यो भने यहाँले कसरी गर्नुहुन्छ?
अझै हामी सबैले मिडियामा नेपाल सरकारको तर्फबाट अनि विविध ढङ्गले बोलेका कुराहरू हामीले सुनिरहेछौँ र व्यवसायीले पनि आफ्ना धारणाहरू राखिरहेको कुरा सुनेका छौँ। त्यो मैले भन्न आँटेको कुरा के हो भने नेपालमा अहिले पर्यटकको सङ्ख्या चाहिँ बढ्दो स्थितिमा छ। तथ्याङ्कले पनि त्यो बताउँछ र व्यवसायीहरूले आफ्ना व्यवसायमा भएका गतिविधिलाई पस्किँदाखेरि अथवा अभिव्यक्त गर्दाखेरि पनि धेरै व्यवसायीले चाहिँ सन्तुष्ट कुरा चाहिँ गरिरहनु भएको छ। किनकि विगतमा भन्दा अहिले पर्यटन चाहिँ 24.77%ले बढेको छ भन्ने डाटाले पनि नेपालमा घुम्ने पर्यटकको सङ्ख्या बढ्यो भनेर बताएको छ।
यो वर्ष
त्यसमा 2018मा 9,69,000 समथिङ पर्यटक चाहिँ एयर ट्रान्सपोर्ट युज गरेर र तलबाट 2 लाख जो ल्यान्डबाट आए 2,03,000 जति, झन्डै 2 लाख 10 11,73,000 पर्यटक चाहिँ नेपालमा भित्रेको,
करिब करिब एभरेजमा महिनाको 1 लाख जस्तै आयो।
यसरी चाहिँ डाटाले बताइरहेको स्थिति छ। विगतमा भन्दा अहिले डाटा अलि बढी चुस्त दुरुस्तहरू पनि बन्दै गएको छ, एउटा अनुभवका हिसाबले, एउटा रिसर्च गर्ने हिसाबले होइन, अनि अलि व्यवस्थित बनाउने, गभर्मेन्ट पनि अलि व्यवस्थित बनिरहेको कुराले होइन, यी विविध कारणले चाहिँ यो कुरा चाहिँ मापन भइरहेको हामीले देख्छौँ। अझै पनि कति हाम्रा डाटाले कमी देखाइरहेको हुनसक्छ, किनकि हामीसँग त्यस्तो विधिहरू होइन, डाटाहरूलाई मापन गर्ने, अब डबल इन्ट्री नहुने स्थितिहरू अथवा आएका डबल मात्र होइन, कहिलेकाहीँ आएका पर्यटकको सही ढङ्गले डाटा नराख्नाले त्योभन्दा अझै पनि बढेको पनि हुनसक्छ। तर पनि नेपालमा अहिले पर्यटक चाहिँ बढिरहेको छ। त्यसमा पनि हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हेर्दाखेरि एसियामा चाहिँ नेपाल अहिले थर्ड घुम्ने एउटा डेस्टिनेसनको रूपमा चाहिँ लिइरहेको हामीले भेटेका छौँ।
गन्तव्यको रूपमा
फर्स्टमा भियतनाम र सेकेन्डमा टर्की अनि थर्ड चाहिँ नेपाल भन्ने कुरा चाहिँ देखिन्छ। 25%ले त्यो एसियामा पनि पर्यटक बढेको अहिले डाटाले अन्तर्राष्ट्रियमा उसले पनि हामीले चाहिँ देखिरहेको स्थिति हो। त्यसैले अहिले व्यवसायीहरू उत्साही छन्। तपाईँले देख्नु भएको छ, धेरै 5 स्टार होटलहरू खुलिरहेछन्, 4 स्टार होटलहरू खुलिरहेछन्, विभिन्न ट्राभल एजेन्सीहरू, ट्रेकिङ एजेन्सीहरू थपिरहेछन्, गन्तव्यहरूको पहिचान भइरहेछ। नेपाल सरकारले पनि 101 गन्तव्य भनेर पहिचान गर्ने र त्यसलाई चाहिँ अलि व्यापारीकरण गर्ने अथवा त्यसलाई बजारीकरण गर्ने ढङ्गले पनि नेपाल सरकार पनि अगाडि बढिरहेको छ र व्यवसायीहरू पनि नयाँ नयाँ गन्तव्यहरू खोजिरहेको पर्यटनका हिसाबले चाहिँ नेपाल चाहिँ उन्नत छ। र यहाँ चाहिँ अब यो पर्यटन उद्योग नै पहिलो उद्योगको रूपमा, अब हिजो हामी कृषि भन्थ्यौँ, जलस्रोत भन्थ्यौँ, अब यो पर्यटन हुन्छ है भन्ने एउटा फिलिङ राज्यलाई पनि, व्यवसायीलाई पनि, कर्मचारीलाई पनि, अन्तर्राष्ट्रिय जगतलाई पनि त्यो स्थिति चाहिँ परिरहेको र विदेशी लगानी पनि बिस्तारै भित्रिने स्थिति बनिरहेको हामीले देखिरहेको छौँ।
भनेपछि अलिकति उत्साहजनक र आशामूलक नै छ भन्ने यहाँको कुरा रह्यो।
एकदम आशामूलक र उत्साहजनकै छ।
यसमा अब सङ्ख्यात्मक हिसाबले जति पर्यटकहरू भित्रिएका छन् त्यो त्यति पर्याप्तता होइन नि।
त्यो त मैले तपाईँलाई गत साल अथवा धेरै अगाडि तपाईँको यही स्टुडियोमा पनि मैले भनेको थिएँ होइन, जति हुनुपर्ने थियो नेपालको एउटा भौगोलिक बनावटले अथवा नेपालका विभिन्न जात जाति धर्म संस्कृति अनि त्यसपछि गएर जुन स्वागत गर्ने एउटा परम्परा छ विदेश पाहुनाहरूलाई होइन, यी यावत कुराले त्यो प्राकृतिक सुन्दरता, जैविक विविधता, यी विविध कारणले गर्दा र अन्य मुलुकमा हामी जुन देखिरहेछौँ पर्यटकको सङ्ख्या वृद्धि भएको, त्यो चाहिँ सन्तुष्ट होइन त्यसरी हेर्दा।
अघिल्लो वर्षको तुलनामा वृद्धि दर यस्तो रह्यो भन्ने कुरा,
तर विगतलाई दाँजेर अहिले हेर्दा चाहिँ हामी सन्तुष्ट छौँ र आउँदा दिनमा अझै पर्यटकको सङ्ख्या चाहिँ दिन दोगुना रात चौगुना भनेर जुन भनिन्छ त्यही ढङ्गले चाहिँ वृद्धि हुने स्थिति चाहिँ हामीले देखिरहेको स्थिति चाहिँ अहिले हो।
जस्तो आएकै सङ्ख्यामा पनि अलि थोरै समय बस्ने, कम समय मात्रै बस्ने, थोरै खर्च गर्ने ती खालका पर्यटकहरूको सङ्ख्या धेरै छ भन्ने खालको कुरा पनि छ।
अब यो चाहिँ अझ हामी मानव जाति हरेक कुरामा सबै कुरामा अथवा एकैचोटि सबै कुरामा सन्तुष्ट हुँदैन।
यो चाहिँ कस्तो पर्यटकहरू भित्राइरहेछौँ हामीले?
आवश्यकताहरू मान्छेका असीमित छन्। जो पर्यटकको सङ्ख्या कमी भनियो त्यहाँबाट बिस्तारै हामीले सस्तो डेस्टिनेसनको रूपमा यो नेपाललाई प्रचार गर्नुपर्छ भन्ने व्यावसायिकै माग पनि रह्यो र अब विविध कारणले हामीले हिजोभन्दा आज फरक ढङ्गले पर्यटक बढेको पनि देखिरहेछौँ र फेरि असन्तुष्टहरू अथवा असन्तुष्टिका स्वरहरू पनि त यदाकदा नसुनिने होइन। जस्तो तपाईँले अहिले उठाउनुभयो, सस्तो भयो, अलि झोले पर्यटकहरू जो चाहिँ अलि पे गर्न सक्ने पर्यटक यहाँ नेपालमा आएनन्, क्वालिटीमा भन्दा पनि क्वान्टिटीमा अलि बढी गयो कि भन्ने कुराहरू पनि उठेका छन्। तर मलाई त्यो लाग्दैन। हामी आफै व्यवसायीले पनि गलत ढङ्गले कम्पिटिसन गरिरहेका छौँ। जसले जति खर्च गर्नका लागि नेपाल आएको छ उसले लिएर आएको पैसा चाहिँ उसले फिर्ता लाने स्थिति चाहिँ हामीले गलत ढङ्गको कम्पिटिसनले पनि हामीले गरिरहेको छौँ भने अन्य कुरा चाहिँ जति अब आज मानव निर्मित जुन संरचनाहरू हेर्न लायकका रूपमा हामीले विकास गर्नु पर्थ्यो, भूकम्पका कारण, राजनीतिक अस्थिरताका कारण, पर्यटनलाई सही ढङ्गले बुझ्न नसक्नका कारण अथवा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चल्न नसक्नका कारण पनि हामीले चाहिँ त्यो पर्यटकको जुन खर्च गर्ने क्षमता छ त्यसलाई चाहिँ यहाँ बढी खर्च गराउने अथवा बढी स्टे गराउने त्यो स्थिति रहेन। अर्को तपाईँले जुन रोडको
यो अलिकति अस्वस्थ प्रतिस्पर्धा व्यवसायहरू बीच भएको कारणले नसकिएको त्यो।
एकदम एकदम त्यो पनि छ, त्यति मात्र पनि होइन, त्योभन्दा बाहेक पनि जसको रोडका जुन अहिले बाटाघाटा बिस्तारै बन्दैछन्, विगतमा अलि बढी धुलो धुवाँ यो स्थिति थियो अनि पर्यटकहरू चाहिँ एक दिन काठमाडौँ आएर अथवा पोखरा गएर चितवन गएर फर्किहाल्ने स्थितिहरू थिए भने अहिले चाहिँ बाटाघाटाहरू पनि बढ्ने क्रममा अनि त्यसपछि गएर वातावरणलाई पनि अलिकति स्वच्छ बनाउन सरकार पनि सशक्त ढङ्गले लागिरहेको, पब्लिक अवेरनेसहरू पनि अलिकति बढिरहेको, पर्यटकलाई सम्मान गर्ने, पर्यटकलाई बढी आतिथ्यता गराउनतिर चाहिँ उत्साहित भइरहेको अनि पर्यटकबाट चाहिँ आफ्नो आय आर्जन र पर्यटकबाट चाहिँ शिक्षा, स्वास्थ्य विविध कुरालाई पनि अलिकति बढी सरसहयोग हुने कुरा पनि पब्लिकले पनि अथवा स्थानीय सरकारले पनि ती कुराहरू देखिरहेको, यी कारणले गर्दा पर्यटक चाहिँ लङ टाइम बस्ने कुरामा पनि बसाउने कुरामा पनि लागिरहेको स्थिति हामीले देखाएका छौँ।
त्यसैमा अलिकति जोडिहालेँ, जस्तो रिप्याकेजिङ गर्ने कुराहरू, एउटा डेस्टिनेसनमा गयो त्यहाँबाट फर्क्यो भन्दा पनि त्यहाँबाट अर्को डेस्टिनेसनसम्म पुगेर केही दिन बढी बस्ने त्यो खालको केही प्रोग्रामहरूको रिप्याकेजिङ गर्न सकिएला नि त, त्यसमा यहाँहरूको होमवर्क के छ, के के गर्न सकिन्छ?
अब नसकिने कुरा होइन, एउटा चाहिँ मानवकै सोच भनौँ, अलिकति नयाँ नयाँ सोचहरू विकास हुने होइन, नयाँ नयाँ ढङ्गले सोच्ने, नयाँ नयाँ ढङ्गले चाहिँ तपाईँले अघि भने चाहिँ रिप्याकेजिङहरू गर्ने, नयाँ नयाँ ढङ्गले चाहिँ पर्यटकका चाहनाहरू, पर्यटकहरूका आवश्यकता, उनीहरूका विविध कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ कसरी पर्यटकलाई चाहिँ बढीभन्दा बढी स्टे गराउन सकिन्छ, बढीभन्दा बढी मुनाफा आर्जन गर्न सकिन्छ, पर्यटकलाई सन्तुष्ट दिलाउन सकिन्छ भन्ने कुरामा पनि व्यवसायी पनि रिसर्चमा लागिरहेका छन्, त्यो नभएको होइन। तर हामी मान्छेको स्वभाव चाहिँ के हो भने सुरुमा चाहिँ अलिकति सहज बाटो, सरल बाटो चाहिँ चुज गर्ने अनि एउटै डेस्टिनेसनमा मात्र प्याकेजहरू बेच्ने, नयाँ डेस्टिनेसनमा अथवा खतरा मोल्ने, भोलि त्यो पर्यटक चाहिँ रिसाएर जाने हो कि फेरि रिभिजिट नगर्ने हो कि, त्यो बाटो चाहिँ सुरुमै हामीले उसलाई सन्तुष्ट बनाउन नसकिने हो कि, किन एउटा व्यवसायीले बेचिरहँदा अर्को व्यवसायीले चाहिँ त्यहाँ चाहिँ सेवा सुविधाहरू दिइरहेको हुन्छ, त्यतातिर एकले अर्कालाई अविश्वास गर्ने स्थिति बनिरहेको स्थिति त्यो त छ नि। जस्तो काठमाडौँमा बसेर ट्रेकिङ चलाउने एउटा ट्रेकिङ व्यवसायीले अथवा ट्राभल चलाउने एउटा टुर अपरेटरले यीले अर्को ठाउँमा होटल चलाउने त्यो व्यवसायीसँग उसले विश्वास गर्न सक्ने वातावरणहरू अलिक नबनिरहेको हो कि, त्यो कारणले पनि तपाईँले भने झैँ रिप्याकेजिङका कुराहरू, किन सबै ठाउँमा एउटै व्यवसायीले, ट्रेकर्सले नै अथवा ट्रेकिङ चलाउने व्यवसायीले अथवा ट्राभल चलाउने व्यवसायीले नै होटल खोल्ने, अनि त्यसपछि ट्रेकिङ पनि गर्ने, ट्राभल पनि गर्ने, अनि सबै ठाउँमा त्यो प्याकेज चाहिँ आफ्नै ठाउँमा लगेर त्यहाँबाट चाहिँ प्रफिट कमाउन त सक्दैन, उसले अरू व्यवसायीहरूलाई, अरू ठाउँका व्यवसायीहरूलाई बिजनेस दिनुपर्छ। अनि त्यतातिर चाहिँ अलिकति विश्वासका कमीहरू भोलि चाहिँ पर्यटकहरू चाहिँ त्यहाँ जाँदाखेरि हैन सुत्दा अथवा त्यहाँ घुम्दा अलिकति असन्तुष्ट हुने हो कि, फेरि पनि मेरो ग्रुप चाहिँ बिग्रने हो कि, यी यावत कारणले ती नयाँ डेस्टिनेसन अथवा नयाँ ठाउँमा रिप्याकेजिङ गर्दाखेरि आफूले चाहिँ पुरानो ठाउँमा जति सन्तुष्ट दिलाइरहेको छ पर्यटकहरूलाई, त्यसरी सन्तुष्ट दिलाउन सकिँदैन कि भन्ने ती अविश्वासका कारणले अथवा नयाँ नयाँ गन्तव्यमा चाहिँ अलि नखोज्ने, जुन ठाउँमा हिजो सन्तुष्ट रह्यो, जुन ठाउँमा आफ्नो आँखाले देखेर अथवा आफूले पनि एउटा पर्यटकको रूपमा गएर हेरेर भोगेर आएको ठाउँमा जति व्यवसायी एउटा सन्तुष्ट हुन्छ, अर्को ठाउँमा उसले पर्यटक लानका लागि चाहिँ अलिकति सन्तुष्ट नहुने, अलि विश्वास गर्न नसकिने कारणले पनि चाहिँ अलि रिप्याकेजिङका कुराहरू हैन, नयाँ नयाँ उत्पादनमा बेच्ने कुराहरू, अब जस्तो कसैले राफ्टिङ चलाइरहेछ, कसैले ट्रेकिङ चलाइरहेछ, उसले बन्जी जम्पिङतिर, जङ्गल सफारीतिर उसले आफ्नो बिजनेसलाई सिफ्ट गर्न नसकिरहेको अथवा होटलमै पनि आनन्द लिने हुन्छन् हैन।
अलिकति च्यालेन्जिङ नै छ त्यो चाहिँ।
स्वास्थ्यका हिसाबले मान्छेहरू चाहिँ अब अलिक प्रकृतिसँग रमाउने, अलि बढी हावापानी भएका, राम्रो हावापानी भएको ठाउँमा लैजाने, त्यो कुरा त्यहाँ आनन्द साथ एउटा टेन्टमै सुतेर पनि ऊ चाहिँ खुसी हुने स्थिति पर्यटक बन्न सक्छ। त्यतातिर चाहिँ अलिकति ध्यान व्यवसायको नगएको हो कि भन्ने चाहिँ हामीमा पनि छ।
अब यसैमा एउटा व्यवसाय भनेर एउटा सङ्कुचित दायरामा हेरिन्थ्यो पहिला, पछि पर्यटन क्षेत्र भन्न थालियो, अहिले पछि आएर पर्यटन उद्योग भनेर परिभाषित गरियो। त्यही ढङ्गले ट्रिट गर्ने तयारी र कोसिस पनि सरकारले गरिरहेको अवस्था छ। व्यवसायीहरूले चाहिँ कस्तो फिल गरिरहेका छन् अहिले? यसलाई चाहिँ सेवा उद्योगको रूपमा परिभाषित गरिसकेपछि त्यसबाट केही लाभ लिन पनि त सकियो होला। व्यवसाय विस्तारमा कतिको टेवा पुगेको छ यसले?
सरकारका धारणाहरू सकारात्मक छन्। सरकारले पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण ढङ्गले हेरेको छ। यति हुँदाहुँदै पनि हामी हिजोको समाजबाट अथवा हिजोको राज्य व्यवस्थाबाट हामी अगाडि बढ्यौँ अथवा हिजोको व्यावसायिक संरचनाबाट अथवा हिजो हामीले प्रशासनिक संयन्त्रमा पाएका झन्झटहरू, अप्ठ्याराहरूबाट हामी अगाडि बढ्दै आयौँ। र मैले अगाडि भने झैँ अलिकति केही सहज वातावरण सरकारले गरे पनि त्यहाँ चाहिँ त्यो व्यवसायी ठोकिन नपुग्दा उसलाई चाहिँ अलि अविश्वास भइरहेको, हिजो त्यस्तो थियो, आज कहाँ चेन्ज भयो होला र आफूलाई नै परेपछि अलि बढी थाहा हुने हो। ती कारणले पनि अविश्वासको वातावरणले हिजो देखेका कुरा, अप्ठ्यारा कुराहरूले आज पनि अप्ठ्यारो महसुस गर्ने र अनि सरकारप्रति अलि अविश्वास रहने त्यो स्थिति चाहिँ अझै पनि कायम छ। किनभने रातारात त केही पनि मानव चेतनाको विकास पनि भएको होइन। सयौँ वर्षको विकासपछि मान्छेले आज यो स्थितिमा मानिस आइरहेछ भने नेपालमा पनि तपाईँ हामीले पर्यटनको विकास भएको त्यति लामो पनि भइसकेको छैन र त्यो कारणले पनि अलि अविश्वासहरू त छन्। तर पनि व्यवसायीले सकारात्मक सोच्ने, व्यवसाय आफैले पनि सकारात्मक ढङ्गले पर्यटकलाई चाहिँ कसरी बढी चाहिँ यहाँ भित्राउन सकिन्छ, अघि तपाईँ हामीले छलफलकै क्रममा भने चाहिँ धेरैभन्दा धेरै आर्थिक उपार्जन गर्ने, राज्यलाई ट्याक्स तिर्ने, आफू पनि सम्पन्न बन्ने, सोसाइटीलाई पनि सम्पन्न बनाउने दिशामा कसरी जान सकिन्छ भनेर फेरि नेपालको पर्यटन त प्राइभेट सेक्टरले नै बढी उकासेको हो सरकारी क्षेत्रबाट भन्दा पनि। त्यो भएको हुनाले अलि बढी सरकारप्रति अविश्वास अझै पनि कायम छ। तैपनि सरकारले पनि व्यवसायीका जायज कुराहरूलाई, व्यवसायीले उठाएका, व्यवसायी सङ्घ संस्थाले उठाएका जायज कुरालाई चाहिँ बेलैमा त्यसलाई चाहिँ ग्रहण गर्ने र त्यसलाई कार्यान्वयनको दिशामा जाने स्थिति बनेको छ। तर फेरि पनि रातारात त मान्छेको चेतना पनि विकास हुँदैन, उसका अनुभवहरू पनि अथवा उसले गर्ने रिसर्चहरूबाट नयाँ नयाँ कुराहरूको विकास हुने, उसले ग्रहण गर्ने र त्यसलाई कार्यान्वयनको दिशामा लैजान सकिँदैन। एकैचोटि मान्छे हजारौँ किलोमिटर दौडिन सक्दैन भने जस्तै त्यो स्थिति चाहिँ अहिले पनि कायमै छ।
यो एउटा यो अविश्वास, विश्वासको सङ्कट अहिले पनि कायम छ। त्यसो भए यहाँले भन्न खोज्नुभयो, त्यसले गर्दाखेरि परेका अप्ठ्याराहरू के हुन् अहिले, त्यसलाई हटाउनलाई के गर्न सकिन्छ?
त्यो त यथावत हुने नै भयो।
एउटा त मानवीय स्वभावका कुरा भए, संस्कृतिका कुरा भए, प्रवृत्तिका कुरा भए, समय लाग्छ यहाँले भन्नुभयो। खासमा यो अविश्वास अझै पनि कायम रहिराख्नुमा एकातिर सरकारले भनिरहेछ पर्यटन क्षेत्र उच्च प्राथमिकताको क्षेत्र हो, यसमा लगानी गर्न हामी प्रोत्साहित गर्छौँ, भनिरहेको छ, ठुला ठुला कार्यक्रमहरू अघि सारिरहेको छ। यसो गर्दै गर्दाखेरि पनि अझै पनि अविश्वास रहिरहनुमा कुनै नीतिगत व्यवस्था गरेर उत्साहित तुल्याउनु पर्ने अवस्था हो कि अथवा व्यवहारिक हिसाबले नै कुनै प्याकेज अघि सारिदिनु पर्ने हो कि के गरियो भने निजी क्षेत्र, विशेष गरी पर्यटन उद्योगसँग सम्बन्धित निजी क्षेत्र सरकारसँग विश्वस्त भएर हातेमालो गर्न सक्छ?
त्यो चाहिँ प्र्याक्टिकल्ली तपाईँ हामीले भन्छौँ, जति हामी लिखतमा होइन अथवा सिद्धान्तमा विचारमा हामीले अभिव्यक्त गर्छौँ विचारहरूलाई, त्यसलाई चाहिँ व्यवहारमा सही ढङ्गले कार्यान्वयन गर्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अगाडि भने अब सधैँ व्यवसायीलाई एउटा व्यवसायीलाई सधैँ अप्ठ्यारो परिरहेको त हुँदैन। जति बेला उसलाई अप्ठ्यारो परेका हुन्छ, चाहे त्यो नियम कानुनका कुराहरूले उसका व्यवसाय सञ्चालन गर्ने दिन दैनिकी कुरामा छन्, ती कुरामा उसलाई चाहिँ त्यहाँ प्रशासनिक संयन्त्रमा व्यवसायी चाहिँ उपस्थित हुँदा, उसले काम गर्दा पर्यटकलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने कुरा अथवा पर्यटकलाई सन्तुष्ट बनाउने कुराहरूमा हो, त्यो बेलामा प्र्याक्टिकल्ली जब उसलाई चाहिँ हिजोभन्दा आज चाहिँ सहज, त्यो कर्मचारी संयन्त्रले गरेका बिहेवका कुरा होस् अथवा कानुनी झन्झटका कुरा होस्, जब व्यवहारमा आइलाग्छ त्यति बेला चाहिँ सहज ढङ्गले आफ्ना समस्याहरू समाधान गर्ने, व्यावसायिक वातावरण बन्ने जुन कुराहरू हुन्छ त्यति बेला मात्र एउटा व्यक्तिले चाहिँ महसुस गर्छ कि अब चाहिँ चेन्ज भएछ, अब मैले सहज ढङ्गले व्यवसाय गर्न सक्छु, राज्यले पनि सहज ढङ्गले लिएको रहेछ, व्यवहारमै चेन्ज आइसकेको रहेछ भन्ने फिल गर्छ। जब ऊ मान्छेलाई सधैँ त व्यवसायीलाई पनि प्रब्लम पर्ने त होइन, वर्षमा पर्ला अथवा 2 वर्षमा पर्ला, आफ्ना दिन दैनिक सञ्चालन गर्ने व्यवसायका, चाहे त्यो ट्याक्सका कुरा होस्, चाहे त्यो नियम कानुनका कुरा होस्, पर्यटकलाई सञ्चालन गर्दाखेरि लाग्ने सेवा शुल्कका कुरा होस्, जस्तो तपाईँ हामीले बुझिरहेका छौँ नि, अब हामी 10 वर्ष अगाडि अथवा 2 वर्ष अगाडि अथवा 1 वर्ष अगाडि प्याकेजिङहरू गरिरहेका छौँ। अब विदेशीहरूले नेपालमा गन्तव्य चुज गर्दाखेरि 1 वर्ष 1.5 वर्ष अगाडि चुज गरिरहेको हुनुहुन्छ, अनि त्यसपछि गएर यहाँ चाहिँ चाहे त्यो जङ्गल सफारीमा लिने ट्याक्सका कुरा हुन् होइन, चाहे त्यो के अरे सरकारले लिने विभिन्न ट्याक्सका कुराहरू हुन्, ती कुरामा चाहिँ तुरुन्तै चेन्ज हुने र अनि व्यवसायीले चाहिँ त्यो धान्न नसक्ने ती स्थितिहरू चाहिँ हुँदाखेरि व्यवसायीले के महसुस गर्छ भने होइन, हिजो जस्तो स्थिति थियो आज पनि त्यही स्थिति रहेछ भन्ने व्यवसायीलाई चाहिँ फिल हुन्छ।
अझ भद्रगोल भयो यो करका कारणले गर्दाखेरि धेरै अप्ठ्यारो भयो, स्थानीय तहमा पनि त्यो भयो भन्ने आवाज पनि विभिन्न ढङ्गबाट उठे।
मलाई त्यो लाग्दैन, मलाई चाहिँ त्यो लाग्दैन व्यक्तिगत रूपमा। यो चाहिँ अझ म तपाईँलाई के भन्छु भने यसमा पनि कस्तो हो भने व्यवसायीले आफूले पनि अनुभूत गरेको कुरा चाहिँ मैले ट्याक्स नतिरेसम्म राज्य बलियो हुँदैन, राज्य बलियो नभइसके इन्फ्रास्ट्रक्चरको विकास हुँदैन, इन्फ्रास्ट्रक्चरको विकास राम्रो नभए पर्यटकलाई हामीले उपयुक्त सेवा सुविधा दिन सक्दैनौँ, पर्यटक नेपाल आउँदैनन् भन्ने कुरा आजै 21औँ शताब्दीमा विश्व भ्रमण गरेका व्यवसायी सबैलाई थाहा छ।
यहाँहरूले कतिको फेस गर्नुभएको छ?
राज्यलाई कति ट्याक्स तिर्नुपर्छ, विश्वमा पर्यटकहरूले कति ट्याक्स तिरिरहेछन्, अन्य देशमा त्यहाँ गर्ने व्यवसायीले कति गरिरहेछन् भन्ने अनुभव छ। तर थोरै हाम्रो अलिकति हाम्रो म तपाईँलाई भन्छु त्यो छ, त्यो प्रब्लम छ।
कतिपय ठाउँमा यहाँ दोहोरो पर्यो भन्ने त्यो खालको गुनासो पनि आयो।
त्यही भएर प्र्याक्टिकल्ली अलिकति सङ्घीयतामा मुलुक गएको छ। यसको लामो अहिले हामीले सबै कुरा एकैचोटि मैले यो स्टुडियोमा पनि बताउन नसकौँला, तैपनि तपाईँ भन्नुहोस्, म टानकै अध्यक्ष हुँदा लुक्लामा जुन शुल्क लियो टिम्स र टिम्सको फरक ढङ्गले त्यसलाई अझै टिम्सकै ढङ्गले पनि व्याख्या गर्न खोजियो, तर अहिले राज्यले चाहिँ त्यो टिम्स चाहिँ स्थानीय निकायले उठाउने होइन भन्ने ढङ्गले व्याख्या गरेको छ र उहाँहरूले पनि त्यो टिम्सको रूपमा चाहिँ मैले उठा होइन भनेर फेरि राज्यलाई कन्भिन्स गर्न खोजिया छ। एकाध ठाउँमा ती घटनाहरू नभएका होइनन्। त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदा जस्तो अप्ठ्यारो हुन्छ, एउटा राज्य व्यवस्था प्रणालीबाट अर्को राज्य संयन्त्रमा जम्प गर्दाखेरिको भएको प्रब्लम हो र यो छिटै समाधान गरिनु पर्थ्यो भन्ने व्यवसायीको माग छ। किनकि तुरुन्तै पर्यटकलाई त तुरुन्तै प्रब्लम हुने कुरा हो नि त, 2000 एकैचोटि तिर्ने होइन, त्यो त धेरै भोल्युममा चलाउँदा त कति न नाफा गरेर व्यवसायीले चलाइरहेछ र नचलाइरहेको हुन्छ, अनि त्यसपछि गएर उसलाई घाटा भइसकेपछि त यो अन्यलता भयो भन्नु स्वाभाविक हो।
समस्या नभएको होइन, तर यो सङ्क्रमणकालीन समस्या मात्रै भन्ने ढङ्गले।
हो यो सङ्क्रमणकालीन स्थिति भएकै हुनाले र अनि हाम्रो फेरि नकारात्मक सोच चाहिँ अलिक बढी हाबी छ, किनकि हामी सयौँ वर्षदेखि नै नकारात्मक सोचमै विकास भएर आएकै भएर पनि हामीले सकारात्मक पाटो चाहिँ पक्डन सकेका छैनौँ कि भन्ने मलाई चाहिँ फिल भएको छ।
अर्को यसैमा यहाँले हुन्छ, यो श्रृङ्खला हामी जारी राख्नेछौँ। दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको पर्यटन उद्योग अनि यसको प्रवर्धनका लागि गरिनुपर्ने तयारी लगायतको विषयमा। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ नेपालको पर्यटन उद्योग अनि यसको प्रवर्धनका लागि गरिनुपर्ने तयारी लगायतको विषयमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ Trekking Agencies Association of Nepal टानका निवर्तमान अध्यक्ष चन्द्र रिजाल। पुनः स्वागत छ यहाँलाई। हामी चर्चा गर्दै थियौँ कि हाम्रा बाधा व्यवधानहरू के हुन्, अप्ठ्यारो के हो यो पर्यटन उद्योगको विकासका निम्ति भनेर। त्यसमा हामीले अलिकति यो करको कुरा पनि प्रसङ्ग कोट्याएका थियौँ। केही अप्ठ्यारो भयो तर सङ्क्रमणकालीन अवस्था भएको हुनाले लामो समय यो समस्या रहँदैन भन्ने यहाँको विश्लेषण। सँगै अर्को यो कर्मचारी प्रशासनबाट दिइनुपर्ने सेवा जो स्थायी सरकारका रूपमा हामी हेर्छौँ, त्यहाँबाट प्राप्त हुनुपर्ने सेवा, सरकारबाट उपलब्ध गराइने सेवा सुविधा, ती कुराहरूमा चाहिँ कस्तो चेन्ज पाउनु भएको छ कि छैन अहिले?
एउटा त थायी सरकार अस्थिरताबाट थायित्वतर्फ मुलुक अगाडि बढिरहेको हुनाले कर्मचारीको मनोबलमा अथवा कर्मचारीको साइकोलोजीमा पनि अब चाहिँ थायी ढङ्गले मुलुक अगाडि बढ्दैछ होइन, राजनीतिक अस्थिरताहरू छैन, मानव चेतनाको विकास पनि अथवा व्यावसायिक चेतनाको विकास पनि भइसकेको छ। त्यसैले हामीले हिजोभन्दा फरक ढङ्गले सोचेनौँ भने हामी व्यवसाय के अरे कर्मचारीलाई पनि केही अप्ठ्यारो हुन्छ भन्ने महसुस चाहिँ स्वतस्फूर्त रूपमा त्यो जो मान्छेमा आउँछ त्यो कर्मचारीमा नै आउने कुरा हो, त्यही ढङ्गले कर्मचारीमा नै आइसकेको कुरा छ। र अनि हरेक कुरामा मान्छेले प्रश्न खडा गर्ने अनि त्यसको चाहिँ जवाफ दिनुपर्ने जवाफदेहिताका कुराहरू पनि आउने हुनाले कर्मचारीले पनि आफूले अध्ययन गर्ने, हिजो चाहिँ त्यत्तिकै चलिरहेको थियो, चल्ती चलातेमै कर्मचारी संयन्त्र चलिरहेको थियो। अहिले नै हेर्नुहोस् न तपाईँ कति विवादहरू भइरहेछ सङ्क्रमणकालीन स्थितिमा कर्मचारी समायोजनका कुराहरू, तर पनि हिजो भए भए आज बन्द हडताल कति कुरा हुन्थ्यो होला, ठप्पै हुन्थ्यो प्रशासनिक संयन्त्र। तर तपाईँ त्यहाँ कति चेतनाकै कुराले होला होइन, अथवा हिजोभन्दा आज हामी फरक ढङ्गले चल्नुपर्छ, यसरी मुलुक जाँदैन, अथवा हामी के अरे कर्मचारी पनि चल्न सक्दैनौँ, हामीले चाहिँ यस्तो गरिदियौँ भने हाम्रा हकहितका कुरालाई मात्र बढी उचाल्यौँ भने चाहिँ राज्य चाहिँ ठप्प हुन्छ अथवा व्यवसायी हाम्रा विरुद्धमा हुन्छन्, जनता हाम्रा विरुद्धमा हुन्छन्, त्यसैले त्यो ढङ्गले हामी जानुहुन्न भन्ने पनि पर्या होला। त्यो कारणले पनि हामीले त्यो देख्छौँ एकदम एकदम।
उहाँहरूले त्यो सोचिदिनु भयो भनेदेखि मुलुकको हित हुनेछ भन्ने त्यो हामीले कामनाको कुरा भयो।
त्यो कारणले पनि मान्छे सचेत भएको छ। त्यही कारणले हामीलाई हिजो जस्तो ढङ्गले बिहेभ गरिन्थ्यो व्यवसायीलाई कर्मचारीबाट, आज अलिक सहज ढङ्गले व्यवसाय मैत्री वातावरण बनाउनका लागि कर्मचारीले पनि सहयोग गरिरहेको चाहिँ मैले हिजोभन्दा आज चाहिँ अलिकति देखिरहेको चाहिँ छु।
क्रमशः सुधारकै दिशामा छ,
तर फेरि तुरुन्तै चेन्ज त मान्छेको त्यो दिन दैनिकीमा व्यवहारमा चेन्ज त आउँदैन, नआउने हुनाले अझै पनि जति गर्नु पर्थ्यो अथवा जति आशा गरिरहेको थिए व्यवसायीले अथवा जनताले आशा गरिरहेछन् त्यो कर्मचारी संयन्त्रबाट अथवा कर्मचारीहरूबाट त्यो भइरहेको स्थिति चाहिँ छैन। यसको मतलब चाहिँ अब बन्दैन, हिजो जस्तै हुन्छ होइन, अथवा उहाँहरूमा त्यो चेतनाको विकास भएको छैन, उहाँहरूले त्यो गर्नुहुन्न, सधैँ करप्सनमै मात्र लाग्छ होइन, व्यवसायलाई दुःख दिने बाटोतिर मात्र लाग्छ अथवा जनतालाई दुःख दिने बाटो मात्र लाग्छन्, कर्मचारी भनेका सबै खराबै मात्र हुन् भन्ने जुन मानसिकता हामीमा विकास भइरहेको थियो त्यो अहिले पछिल्ला अवधिमा बिस्तारै त्यो होइन है भन्ने चाहिँ हामीले देख्दैछौँ। तपाईँले देख्नुहुन्छ नि केही दिन अगाडि होला नेगेटिभ घटनाहरू भयो होला, अब कर्मचारीलाई एउटा सरकारको महत्त्वपूर्ण मान्छेले चाहिँ हातपात गर्ने कुराहरू भयो, त्यहाँ नेगेटिभ पोजिटिभ दुइटै कुरा छन्। त्यो हातपात गरिनुपर्छ भनेर मैले भन्नु खोजेको फेरि पनि होइन, तर त्यहाँबाट पनि गलत कुरा चाहिँ कसरी आउँदो रहेछ अथवा त्यसलाई राम्रो ढङ्गले कसरी समायोजन गरेर अथवा सरकार अथवा राजनीतिक पार्टीको बिचमा संयुक्त रूपमा अथवा एकाकार भएर कसरी चल्न सकिन्छ, के के अप्ठ्याराले यस्ता कुराहरू आए, अब यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरा त यस्ता घटनाले पनि त अलिकति देखाउँछ नि। केही कुरा त विस्फोट हुँदा नेगेटिभै हुन्छ होइन, अथवा नराम्रै जान्छ हो।
तर त्यसको कारण खोजियो भने त्यसको दुईटै पाटा हुन्छन् भने त्यसमा
त्यही कारणले पनि अलिकति कर्मचारी पनि राजनीतिक पार्टी अथवा सरकारमा रहेका प्रमुख व्यक्तित्वहरूले पनि आफूलाई नयाँ ढङ्गले सोच्ने र समग्र मुलुकका लागि पर्यटनका लागि पर्यटनको क्षेत्रमा जुन मान्छे लागिरहेछ त्यतातिर कसरी विकास गर्न सकिन्छ भन्ने कुरातिर चाहिँ अध्ययन अनुसन्धान चाहिँ भइरहेको चाहिँ हामीले देखिरहेको स्थिति छ।
जस्तो पर्यटन मन्त्रालयले पनि 5 वर्षे रणनीति भनेर अघि सार्यो, केही अहिले पछिल्लो समयमा 101 डेस्टिनेसनहरूका कुराहरू पनि अगाडि आए। यी कुराहरूले पनि केही न केही सहयोग त पुग्ला। यस अघिका केही पर्यटन प्रवर्धनात्मक कार्यक्रम 1998 देखि लिएर अब अहिले 2020सम्म अघि सारिरहँदाखेरि यो बिचमा अब 2020मा 20 लाख पर्यटक भित्र्याउने भनिएको छ, त्यसमा अलिकति केन्द्रित हुन, त्यसका लागि हाम्रो अहिलेसम्मको तयारी हेर्दाखेरि त्यति धेरै आशा गर्न सकिने अवस्था देखिँदैन। यहाँहरूले कस्तो फिल गर्नुभएको छ?
तपाईँले भनेको कुरामा म पनि अलिकति सहमत छु, किनकि हामीले जति बेला 2020को कुरा अगाडि सार्यौँ र सरकारले बजेट पनि छुट्यायो र त्यसलाई अलिक बढी प्राथमिकताका साथ हेरिएन भन्ने चाहिँ त्यो मलाई पनि परेको छ, व्यवसायीहरूलाई पनि परेको छ। किनकि 2020को लिडरसिपै चयनमा अलिकति ढिलाइ भयो होइन, सचिवालय व्यवस्थापन गर्ने कुरामा ढिलाइ भयो। अब यसमा केही प्रब्लमहरू पक्कै थिए होलान्, त्यो कार्यान्वयनको प्रक्रियामा रहेको मन्त्रीज्यूलाई अथवा सचिवलाई बढी अलि थाहा होला, जसलाई ठेस लाग्छ त्यसैलाई बढी दुख्ने हो अथवा होइन उसले नै दुखाइको अनुभव गर्ने हो।
तर एउटै ढुङ्गामा भएको हुनाले यहाँहरूलाई पनि घच्चा लाग्यो होला
अब तैपनि अब हामीले अलि बढी एक्सपेक्ट गरेका थियौँ। अब मैले अगाडि पनि तपाईँलाई भने हामीले धेरै क्षेत्रमा हात हालिरहेछौँ। एउटा त तपाईँले अहिले पनि सुन्नुभएको छ, विवादका विषय आइरहेछ नेपाल एयरलाइन्सको होइन, त्यही पर्यटन मन्त्रालयले नै सञ्चालन गर्ने कुरा हो नि त। प्लेन पनि छिटो ल्याउनु परिरहेको, त्यसलाई सञ्चालन पनि गर्नु परिरहेको, फेरि कर्मचारी समायोजन पनि गर्नु परिरहेको होइन। अनि त्यसपछि गएर तपाईँ विभिन्न ठाउँमा हामीले अहिले क्षेत्रीय विमानस्थलहरू होइन, लुम्बिनीमा, पोखरामा, अनि त्यसपछि गएर निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको तयारीका लागि पनि विवादहरू सिर्जना भइरहेको।
बनिराखेको।
अनि कर्मचारी त्यही नै हो। अनि रातारात सकारात्मक भावना विकास भयो होला, अलिक काम गर्ने वातावरण कर्मचारीलाई पनि केही बन्यो होलान्। अस्थिर राजनीतिक संयन्त्रबाट स्थिरतातिर जाँदा अब म चाहिँ थायी ढङ्गले 2 वर्ष यही मन्त्रालयमा टिक्छु, काम गर्न सक्छु भन्ने, अथवा मैले केही अध्ययन गर्नुपर्छ अब म यहाँ आइसकेपछि भन्ने कुराहरू भयो होला। तर त्यो तुरन्त तुरन्तै त चेन्ज हुँदैन थियो। अनि धेरै काममा हात हाल्दा, एकैचोटि हात हाल्दा केही कमी कमजोरी भए र हामी बाहिरबाट हेर्दा होइन यति छिटो गर्नुपर्ने काम किन ढिलो भयो, यो त साँच्चै हिजोकै जस्तो कामै गर्न नचाहो कि, अथवा हामीले जुन प्रतिफल हासिल गर्न 20 लाख पर्यटक ल्याउनका लागि 2020को अवधारणा अगाडि सारिरहेछौँ त्यो त पुरा हुँदैन, छिटो काम गरिएन भने त भन्ने कुरा चाहिँ
यसलाई अलिकति स्पेसिफिक गरेर जाउँ। जस्तो पूर्वाधारको कुरा मुख्य कुरा रहन आउँछ, त्यसमा एउटा त राष्ट्रिय ध्वजावाहक, अरू वायु सेवा कम्पनीहरूले पर्यटक ल्याउने लैजाने मात्रै गर्ने हो भने हामीले पाउने के त, कति पाउने भन्ने कुरा, त्यसमा एक एक गरेर चर्चा गरियो भने बढी सजिलो होला। यसमा ध्वजावाहक जुन भित्र्याउने कुरा, भित्र्याइएका कुरा, त्यसमाथिको घोटालाका कुरा, यो गतिले हेर्ने हो भने त पर्यटन उद्योगलाई राज्य आफैले कुन ढङ्गले लिइरहेको छ भन्ने कुरा छर्लङ्ग हुँदैन।
म चाहिँ हजुरजी यसमा अलि बढी सकारात्मक पाटोबाट बढी हेर्न चाहन्छु। मैले यसलाई किन भन्दैछु भने मैले अगाडि तपाईँलाई भनेको कुरा यसमा पनि फेरि चाहिँ जोडिन्छ। हरेक घटनामा त मान्छेले यो वा त्यो कोटबाट पर्यटनका गतिविधिमा जोडिए जस्तै
तर विशेष गरी सरकारका संस्थानहरू एनएससी भन्नुहोस्, अरू कुनै त्यहाँ एकपछि अर्को काण्डहरू मात्रै दोहोरिरहेका छन् धेरै।
त्यसैले म भन्दैछु हजुर, म भन्दैछु हामी विगतको लाउडा चेजियर हामी देखिरहेछौँ। अनि हामीलाई हरेक घटनामा हामी लाउडा देख्छौँ, हरेक घटनामा चेजियर देख्छौँ होइन, लडाइँ धमिजा देख्छौँ, विविध देख्छौँ।
धमिजा देख्छौँ, बैना देख्छौँ।
मलाई लाग्छ यो वाइट बडीको घटनामा पनि हामीले बढी चाहिँ त्यो देखाएका छौँ। यसको मतलब यो ठ्याक्कै दुधले नुहाएको, ठ्याक्कै 100का 100% त्यहाँ केही पनि भएको छैन भन्ने पक्षमा म कुनै जज गर्ने, म कुनै न्यायाधीश पनि होइन, कुनै प्राविधिक ढङ्गले बुझ्ने त्यो नेपाल एयरलाइन्स अथवा एयरक्राफ्ट होइन, वाइड बडी न्यारो बडी बुझ्ने मान्छे होइन। तर व्यवसायिक हिसाबले यही क्षेत्रमा 30औँ वर्ष बिताइरहेको हिसाबले, योसँग नजिकको सम्बन्ध राख्ने हिसाबले मैले के भन्छु भने हामी अलिक बढी नकारात्मक भयौँ भन्ने चाहिँ म ठक्का गर्न सक्छु। किनकि हामीले जति बेला हामी सबै व्यवसायीहरू वाइड बडी र न्यारो बडीका कुरा आउँदा हामी किन सशक्त ढङ्गले न्यारो बडी चाहिँ ल्याउनुपर्छ, वाइड बडीतिर जानुहुन्न भनेनौँ। हामी कसैले भनेनौँ नि, हामीलाई प्लेन चाहिएकै थियो, वाइड बडी ल्याए पनि ल्याउनै पर्छ, नेपालमा 20औँ प्लेनहरू चाहिँ यहाँ चाहिन्छ भन्ने हामी व्यवसायी हो। आज त्यही व्यवसायीहरू बोलेका छैन, मौन छ। किन? अनि सुरुमा जति बेला नेगोसिएसनका कुराहरू हुन्छन्, खरिद प्रक्रियाहरूका कुरा हुन्छन्, सुरुमा हामी किन बोलेनौँ? जति बेला खरिद गर्दा कति कमिसन आउने होइन, कस्तो कस्तो सामानहरू हाल्ने भन्ने कुरा त त्यति बेला हुन्छ नि। अनि तपाईँ चाहिँ यसको मतलब मैले यो भन्दिनँ कि त्यति बेला सबै राम्रो भएको थियो, त्यही हुनाले अहिले चाहिँ त्यसको रिजल्ट निस्किया हो नेगेटिभ, किनभने नेगेटिभ काम भएको थियो अहिले निस्किया हो भन्न पनि म सक्दिनँ। केही तलमाथिहरू पक्कै भए, तर अलिकति बढी पूर्वाग्रही भएर अलिकति बढी चाहिँ हामी नेगेटिभ हिजोकै घटनाबाट हामी मिडियाले पनि त्यो हेरेका छौँ, हामी एउटा व्यवसायीले पनि त्यो हेरेका छौँ र जनताले पनि त्यो बढी हेरिरहेको भन्ने मलाई लाग्छ। तपाईँलाई म यसमा स्पेसिफिक भन्छु, हरेक मान्छेले आज 4 अरब भ्रष्टाचार भयो भन्छ, को हो त्यो 4 अरब भ्रष्टाचार भयो भनेर फाइनल गर्ने?
सदिच्छा राख्न त पाइयो, केही नहोस् भनेर।
ल तपाईँ सोच्नुहोस् त एकछिन, एउटा मिडिया हो, हो हो, यकिन गर्न त मिलेन नि, यकिन गर्न त मिलेन नि, यकिन गर्न त मिलेन नि, यकिन गर्न त अहिले त यकिनै गरे चाहिँ 4 अरब खायो, 5 अरब खायो भन्ने ढङ्गले यकिन गरे चाहिँ मिडियामा आइरहेछन्।
त्यसमा आरोप लागेको हो, आरोप हो, आरोप प्रमाणित नभइकन त त्यो भन्न मिलेन।
म तपाईँलाई त्यो के भन्छु, त्यही त त्यो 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 उपसमिति को हो?
उपसमितिको एउटा प्रतिवेदनले त्यो देखायो, त्यो कुरा अघि बढेपछि त अब लामो प्रोसेस त छानबिन गर्ने,
त्यो उपसमितिलाई खरिद प्रक्रियाको बारेमा त्यहाँ विज्ञहरू छन्, कति एउटा प्लेन किन्दाखेरि कति कमिसन आउँछ अथवा कति आउँदैन भन्ने कुरा थाहा छ। एउटा राजनीतिक व्यक्तिलाई सबै कुरा थाहा हुने भए त्यसो भए त नेपाल एयरलाइन्समा त्यहाँ प्राविधिकहरू किन राख्न पर्ने, एउटा मन्त्रीलाई सबै कुरा थाहा हुने भने सचिव किन राख्ने पर्ने अथवा सहसचिवहरू किन राख्न पर्ने, त्यहाँ इन्जिनियरहरू किन राख्न पर्ने। त्यसैले यकिन गरेर जुन चाहिँ यति धेरै भयो भन्ने ढङ्गले जुन गर्न खोजिया छ, हो त्यो गर्न खोजिया छ, त्यो चाहिँ भेटिएको।
कसैलाई भ्रष्टाचारी भन्न हतार गर्न भएन। मुख्य कुरा यहाँले राख्न खोज्नुभएको,
हामीले कमसेकम शङ्का लाग्न सक्छ, यता छानबिन अगाडि बढाउँ भन्न पो बढी पर्थ्यो त, त्यतातिर त गएन। अहिले त के छ बजारमा भने तपाईँले हामीले देख्छौँ साँच्चै यहाँ त अरबौँ अरब भ्रष्टाचार भयो भन्छौँ, चाहे 2 करोड मात्र भएको छ कि अथवा 10 करोड मात्र कमिसन आएको छ कि, त्यो त थाहा छैन नि त, हुँदै भएको छैन कि हो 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 त्यो बताउनु पर्थ्यो नि त।
अथवा पुरै भएको छ कि छानबिन पछि अब पुरै भएको छ कि
अहिले त सारा पब्लिकमा के भने भ्रष्टाचार भयो, हिजो जस्तै भयो, साँच्चै खायो होइन, सर्वस्व भयो, मुलुक डुब्यो भन्ने ढङ्गले जुन लान खोजिँदैछ यो त अस्थिरता मचाउनु मात्र खोजिएको हो भनेर म भन्छु। आजको टाइममा त्यो नहुनु पर्थ्यो, किनभने सरकार थाहै छ, 5 वर्षका लागि सरकार बनेको छ, कर्मचारी संयन्त्रमा पनि उसका समयावधि छन्, तुरुन्तै तुरुन्तै कोही चेन्ज हुने स्थिति छैन भने यसलाई चाहिँ साँच्चै शङ्का लाग्यो भने अब हामीलाई शङ्का लाग्यो, यतातिर चाहिँ परिणामतिर लाग्नुपर्छ भन्ने कोडबाट मिडियाहरूले पनि अगाडि जानु पर्थ्यो।
छानबिन र परिणाम नआउन्जेलसम्म कुर्नुपर्छ भन्ने यहाँको
अनि त्यसपछि जसले कुरा उठाए उहाँहरूले पनि त्यो ढङ्गले लानु पर्थ्यो। तर यहाँ त ठ्याक्कै अभियुक्त करार घोषणा गरेर उसलाई चाहिँ एकदम नराम्रो ढङ्गले लिने स्थिति चाहिँ यो बनाउन खोजिँदैछ। त्यसैले सुरुमा नबोल्ने, सुरुमा नबोल्ने, यसले त राज्यलाई पनि घाटा हो, जनतालाई एउटा नागरिकलाई पनि घाटा हो नि।
भनेपछि यो सेक्टरलाई नै अलिकति घाटा भयो यो कुराले भन्ने कुरा यहाँको।
तपाईँ भन्नुहोस् न, हरेक नागरिक चाहिँ भ्रष्ट छन् भन्ने हिसाबले त नेपालीलाई हेर्नु भएन नि, होइन? हरेक मन्त्रीहरू भ्रष्ट छन्, हरेक सचिवहरू भ्रष्ट छन्, होइन? हिजो पनि भएको थियो आज पनि हुन्छ भन्ने ढङ्गले त हेर्नु भएन नि। हिजो भएको थियो भने आज नहुने वातावरणतिर लाग्नु पर्यो भने मैले फेरि पनि भन्छु अच्युतजी, एकदम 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 गर्नु पर्यो।
आज कसैले गरेका छन् भने सुध्रिनु पनि पर्यो, कारवाही पनि हुनु पर्यो, दुइटै मत हो।
सुरुवातमा चाहिँ त्यो नहुने अनि लास्टमा चाहिँ सबै कुरा भयो भन्ने त यो त हुनै हुँदैन नि। हेर्नुहोस् न त्यसको सिलसिलेबार
त्यही सिलसिलालाई हेर्दाखेरि नै केही न केही खराब छ भन्ने चाहिँ सबैले एउटा एजम्पसन बनाएका छन्।
हो, त्यो त भन्न सकिन्छ, त्यो त भन्न सकिएला, तर यहाँ त भ्रष्ट नै हो भन्ने ढङ्गले सरकारलाई करार गरेर मन्त्रीलाई होइन त्यो देखाएर अथवा एउटा सचिवलाई देखाएर हामी चाहिँ आफू चाहिँ पानीमाथिको ओभानो बनेर आफूले हिजो विगतमा चाहिँ होइन कुरा उठाउनु पर्ने ठाउँमा नउठाउने, सचेत बनाउनु पर्ने ठाउँमा नबनाउने, अनि आज चाहिँ भएका मान्छे, आज कुर्सीमा बसेका मान्छेलाई चाहिँ बढी प्रहार गर्ने जुन स्थिति बनिरहेछ त्यो चाहिँ धमिलो पानीमा माछा मारेर मुलुकलाई फेरि पनि अस्थिरतातिर लिएर जाने नै हो भन्ने मेरो चाहिँ बुझाइ छ।
ल हामी त्यो विषयमा गयौँ भने ओके, अब अलिकति पूर्वाधारका कुराहरूमा जाउँ। यो ट्रेकिङ रुटदेखि लिएर अरू कुराहरू जुन भूकम्पका कारण क्षति भएका सम्पदाहरूको कुरा गरौँ, यी धेरै कुराहरूमा पुनर्निर्माणको गति एकदमै सुस्त देखिँदैछ। यता मार्केटिङकै कुरा भनौँ, प्रचार प्रसार गर्ने नै कुरा भनौँ, 2020लाई यी गर्ने कुराहरूमा पनि ढिला नै छ। समिति गठन र उसलाई जिम्मेवारी दिने कुरा, सचिवालयलाई स्थायित्व दिने, उसलाई काममा लगाउने कुराहरूमा पनि एक खालको ढिलाइ भयो। यी सबै कुराहरूले गर्दाखेरि हाम्रो लक्ष्य पुरा नहुने हो कि यहाँको एनालाइसिस के छ 2020 का लागि?
अब यसमा पनि अलिक बढी चाहिँ हामीले धेरै सोचेका थियौँ, छिटो हुन्छ भन्ने हामीलाई लागेको थियो, किनकि हामी लामो समयको सङ्क्रमणकालपछि मुलुकलाई अगाडि बढाइरहेको हुनाले चाहिँ हाम्रो एक्सपेक्टेसन बढी भएको हो कि भन्ने मेरो बुझाइ छ। यसको मतलब चाहिँ अलिकति कुरै उठाउनु नपर्ने, सकारात्मक ढङ्गले होइन यो काम भएन अलिक छिटो हुनुपर्थ्यो भन्नै नपर्ने भन्ने पनि मेरो चाहिँ बुझाइ होइन। मेरो बुझाइ चाहिँ के हो भने अहिले हामीले जति आशा गरेका थियौँ सरकारले अलि नियम कानुन बनाउने कुरामा होइन, अब किन हामीले बनाएको संरचनामा तिनवटा जुन संरचना राज्य संयन्त्र जुन बनिरहेछ त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ नियम कानुनले गाइड गर्ने कुरा नै अहिले महत्त्वपूर्ण कुरा थियो मेन राष्ट्रिय सरकारले गर्ने कुरामा। त्यतातिर अलि छिटो ध्यान नगएको हो कि भन्ने चाहिँ व्यवसायीलाई अथवा हामीलाई पनि परिरहेको कुरा हो। तर अब हिजो जुन ढङ्गले काम भएको थिएन अनि आज पनि काम चाहिँ भएन, रिजल्टमा देखिनु पर्थ्यो होइन, भूकम्पपछि जति हामीले काम गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ भन्ने कोडबाट अलि नकारात्मक ढङ्गले पनि जानुहुन्न कि भन्ने चाहिँ मेरो अलि सन्तुलित ढङ्गले सोध्नुपर्छ कि भन्ने चाहिँ मेरो बुझाइ हो। किनभने कामहरू अगाडि बढिरहेछन्, नबढेका होइनन्, तर फेरि पनि जोडिन्छ केमा त भन्दा कर्मचारी त रातारात त बढ्ने होइन, चेतना स्तर पनि रातारात बन्ने होइन, नियम कानुनहरू पनि रातारात बन्ने होइन, होइन। अनि मान्छेले हिजो एउटा ढङ्गले राज्य संयन्त्रलाई बुझेको थियो होइन, सङ्घीय संरचनालाई बुझेको थियो, त्यो ढङ्गले अब प्र्याक्टिकल्ली अगाडि जाँदाखेरि व्यवधानहरू खडा भएका छन्। कुनले सञ्चालन गर्ने, स्थानीय निकायले कि अथवा होइन सङ्घीय सरकारले कि प्रदेश सरकारले कि भन्ने कुराका अन्यलताले पनि यो पुनर्निर्माणमा अलिकति समस्या भइरहेको कुरा छ। त्यो कारणले चाहिँ रिजल्टमा चाहिँ धेरै काम चाहिँ व्यवसायीले पनि देखाएको छैन, जनताले पनि देखाएको छैन र काम गर्ने मान्छेले पनि आफै ऊ सन्तुष्ट छ जस्तो अथवा सरकारमा रहनुभएका व्यक्तित्वहरू पनि सन्तुष्टमा हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो अन्यलता अब धेरै दिन चाहिँ रहनु हुँदैन, यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले नियम कानुन
त्यही त, अब अगाडि बढ्ने कसरी, कुन कुन पक्ष कुन ढङ्गले जानुपर्छ भन्ने कुरा हो मेन त।
बनाएर हामी अगाडि जानुपर्छ र जनताले पनि अलि सचेतनापूर्वक होइन अलिकति खबरदारी गर्दै होइन छिटो काम गर्नका लागि चाहिँ अलि सहज वातावरणहरू निर्माण गर्ने। हिजो तपाईँ भन्नु न एउटा ठेकापट्टा लिन पनि विभिन्न टोले गुन्डाहरू होइन विविध संयन्त्रलाई चाहिँ खुसी बनाएर चाहिँ काम गर्नुपर्ने स्थिति थियो। आज त्यो स्थिति त होइन। आज त उही काम लगाउने कुरामा कसले लगाउने होइन, स्थानीय निकायले लगाउने कि सङ्घीय सरकारले डाइरेक्सन दिने हो कि अथवा होइन प्रदेश सरकारले हो कि भन्ने कुराहरूमा नियम कानुन नयाँ बनाउनु पर्ने र त्यसलाई छिटो छरितो ढङ्गले कार्यान्वयनको प्रक्रियामा लानुपर्ने, त्यसलाई अध्ययन गर्न टाइम लाग्ने। त्यो एउटा कर्मचारीले पनि त अध्ययन नगरी त भोलि फसिएला। तपाईँले भन्ने मान्छेले काम गर्न जाँदा त आफूलाई अप्ठ्यारो नपर्ने ढङ्गले मान्छे काम गर्न चाहन्छ, त्यो म पनि त्यही हो, तपाईँ पनि त्यही हो, कर्मचारी पनि त्यही हो, राजनीतिज्ञहरू पनि त्यही हो। किनभने विगतमा राजनीतिज्ञहरू पनि विभिन्न भ्रष्टाचारका मुद्दामा उहाँहरूका लामो राजनीतिक जीवन चाहिँ समाप्त भएको होइन। यो वा त्यो कोर्टबाट गल्ती नै नभएको त होइन, तर गल्ती हुँदा हुँदै पनि उहाँहरूकै पर्सनल एउटा व्यक्तिगत थियो कि थिएन, त्यहाँ टिमवर्कको कुरा थियो होला, काम गर्ने केही प्रणालीका कुरा थियो होला, जानेर नजानेर पनि अब मैले कानुन जानिनँ भन्न त पाइएन नि त, कानुन बुझिनँ मैले भन्न त पाइएन भोलि। त्यो कुराले पनि मान्छे कति चाहिँ मान्छे चाहिँ फसेको स्थिति छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ।
कानुन अनुसार भोग्नुपर्ने हुन्छ पछि
र त्यही स्थितिमा कर्मचारीले पनि अहिले सोचिरहेको, राजनीतिज्ञहरूले पनि काम गर्ने कुरामा चाहिँ अलिकति आफू स्पष्ट नभइकन अगाडि नबढ्ने स्थिति बनिरहेको। मान्छेको त जीवन त लामो हुन्छ होइन, एकैचोटि मान्छे आफ्नो राजनीतिक समाप्त बनाउने अथवा आफ्नो कर्मचारीले एउटा आफ्नो क्यारियर समाप्त बनाउने अथवा एउटा पब्लिकले पनि होइन आफू नकारात्मक समाजमा देखिने नेगेटिभ कुरातिर चाहिँ बढी पुगिन्छ कि भन्ने कुराले अलिक सचेत हुने ढङ्गले पनि यो कामहरू चाहिँ अलि नभए हो कि भन्ने चाहिँ मैले प्र्याक्टिकल्ली हामी दौडिँदाखेरि व्यवसायिका काम लिएर जाँदा अथवा आफ्नै पनि काममा लिएर जाँदा र आफैलाई पनि केही कुराहरू आउँदा चाहिँ ओहो यो त बुझिया छैन, यहाँ साइन गर्न मिल्छ कि मिल्दैन, यहाँ सिफारिस गर्न मिल्छ कि मिल्दैन, होइन यो भन्न मिल्छ कि मिल्दैन होइन भन्ने यो अन्यलताले पनि हामीले रिजल्टमा चाहिँ केही काम चाहिँ अलिक कमी भएको हो भन्ने चाहिँ मेरो बुझाइ छ।
गर्दा केही ढिलाइ हुन पुग्यो, त्यो अन्यलता कायम छ। र अन्त्यमा यो निजी क्षेत्रबाट विभिन्न तहबाट भनौँ, सानो ठुलो विभिन्न स्केलमा लगानी हुने होटल रिसोर्टदेखि लिएर अरू क्षेत्रहरूमा हुने लगानी एक हिसाबले उत्साहप्रद नै देखिएको छ। पछिल्लो समयमा विभिन्न ठाउँहरूमा होटलहरू खुल्नेदेखि अरू कुराहरू सरकारले एउटा कार्यक्रम त अघि सारेको छ, त्यसमा राजनीतिक नेतृत्वले भनौँ, मन्त्रालयले, सरकारले, जसले भने पनि अघि सारेको कार्यक्रमलाई अघि बढाउन कर्मचारी तन्त्र अलिकति पर्ख र हेरको अवस्था जस्तो बुझेर मात्रै काम गर्ने त्यो खालकोले केही अप्ठ्यारो छ।
एकदम
त्यसैमा अब पर्यटन बोर्ड जुन सार्वजनिक निजी साझेदारीको अवधारणामा स्थापित भयो, सधैँ यो बोर्डसँग चाहिँ व्यवसायीहरूको कहिले पनि कुरा नमिल्ने, झैझगडा मात्रै, अनि बोर्डकै कारणले अड्क्यो भन्ने धेरै कुराहरू, यो चाहिँ किन आउँछ? कम्तीमा पर्यटन बोर्ड र व्यवसायीहरू त एक ठाउँमा हुन सकिन्थ्यो होला नि।
संक्षिप्तमा राखिदिनु।
अब यो पनि तपाईँ हामीले बुझेको त्यो नकारात्मक सोच र अनि हामीले फेरि यो पाटोलाई चाहिँ हामीले बेला बेला पुनर्संरचनाको पाटोबाट पनि हेरेका छौँ। टुरिज्म बोर्डलाई हामी व्यवसायीले पनि सुझाव दिएका छौँ, राजनीतिक नेतृत्वलाई पनि दिएका छौँ, सरकारी संयन्त्रलाई पनि दिएका छौँ, होइन? अनि त्यही पर्यटन बोर्डलाई पनि हामीले सुझावहरू लिखत रूपमा, होइन, अध्ययन गरेर हामीले दिएका छौँ। त्यतातिर चाहिँ फेरि पनि म भन्छु, अब यसलाई नकारात्मक मात्र पनि नहेरौँ, त्यसलाई चाहिँ राज्य संयन्त्र, राजनीतिक पार्टी अथवा प्रशासनिक संयन्त्रले नयाँ ढङ्गले चाहिँ त्यसलाई पुनर्संरचित गर्नेतिर चाहिँ ध्यान दिएको छैन। त्यही हुनाले त्यो टसल अहिले पनि छ।
जस्तो कस्तो गरियो भने के हुन्छ जस्तो बोर्डलाई
जस्तो भन्नु न, सङ्घीय संरचनाका आधारमा यो बोर्ड बनाउनुपर्छ भन्ने व्यवसायीहरूको हिजोदेखिको अहिलेको स्थिति हो। अर्को व्यावसायिक त्यहाँ प्रतिनिधित्वको हिसाबले जाँदा चाहिँ संस्थागत प्रतिनिधित्व हुनुपर्छ बोर्डमा। संस्थागत प्रतिनिधित्व हुँदा त्यो संस्थाले पठाएको मान्छे चाहिँ अलिक बढी जिम्मेवार हुने, अनि उसले चाहिँ जस्तो ट्रेकिङ एजेन्सीकै कुरा गर्ने हो भने ट्रेकिङ बुझेको मान्छेले ट्रेकिङ क्षेत्रमा कहाँ कहाँ लगानी गर्नुपर्छ, अन्तर्राष्ट्रिय मार्केटिङ प्रवर्धन गर्नलाई के के गर्नुपर्छ, नेसनल्ली के के गर्नुपर्छ भन्ने सुझावहरू उसले दिन सक्छ। ऊ जिम्मेवार भएर एउटा संस्थाको लिडरसिपमा रहेर ऊ गर्न सक्छ, अथवा ट्राभलले त्यही गर्छ, हामीले त्यही गर्छ, होइन? क्षेत्रगत आधारले प्रतिनिधित्व गर्दा त्यो क्षेत्रको भूगोलमा बसेको मान्छेले त्यही आधारले सोध्छ र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रवर्धन गर्न सक्छ र लोकल्ली पनि त्यो ढङ्गले प्रवर्धन गर्न सक्छ भनेर ती सुझावहरू दिएर धेरै अगाडिदेखि अगाडि बढेको। र त्यो चाहिँ त्यो टुरिज्म बोर्डमा चाहिँ अब के कारणले हो, अन्य मैले अघि भने चाहिँ अन्य कुरामा लाग्दाखेरि त्यसलाई पुनर्संरचित गर्ने कुरामा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले नचाहिरहेको हो कि अथवा उहाँहरूले अझै नबुझ्या हो, होइन? अझै नयाँ नेतृत्व आइसकेपछि त्यसलाई अझै बुझाउन नसकेका हो व्यवसायीले, त्यसमा अन्यलता छ र त्यही अन्यलताले गर्दा अलिकति विवादहरू पनि छन्। किनकि हामी नयाँ राज्य व्यवस्थामा आइसकेपछि, नयाँ चेतना स्तरमा हामी अगाडि बढिसकेपछि हामीले यसलाई नयाँ ढङ्गले त्यो हिजो बनाएकै संरचनामा हामी अगाडि बढिरह्यौँ भने चाहिँ फेरि पनि यो विवाद हुन्छ, यो विवाद रहिरहन्छ, यो कहिले पनि टुङ्गिँदैन। हामीले यसलाई चाहिँ यसलाई निवारण गर्न चाहिँ नयाँ सोचका साथ यसलाई संरचित गर्नुपर्छ।
नयाँ स्वरूपमा जानु,
बोर्डको स्ट्रक्चरलाई हामीले चाहिँ नयाँ परिभाषासहित अगाडि बढाउन सक्नुपर्छ। त्यो राजनीतिक नेतृत्वले, प्रशासनिक नेतृत्वले र व्यवसायीका दबाबले पनि त्यो गर्नुपर्छ। अनि हामी हिजो एउटा ढङ्गले कुरा उठाउने अनि आज चाहिँ यही संरचनामा रमाउने र यहीसँग केही लिन सकिन्छ कि अथवा आफ्नो क्षेत्रमा कतै बजेट पुर्याउन सकिन्छ अथवा आफूलाई कुनै बेनिफिट हुन्छ अथवा आफ्नो सानो लाइक माइन्डेड इन्ट्रेस्टलाई चाहिँ पुरा गर्न सकिन्छ भनेर हामी सोच्यौँ भने चाहिँ पर्यटन बोर्डले फेरि पनि केही गर्न सक्दैन, केही दिन सक्दैन। त्यो नेतृत्व अथवा त्यहाँ रहने व्यक्ति चेन्जको कुराले मात्र हुँदैन, संरचना चेन्ज गर्नुपर्छ।
संरचनै चेन्ज गर्नु पर्यो।
त्यो संरचना चेन्ज गर्न चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
हस् हस्, समय र संवादका लागि हामीलाई धन्यवाद।
हजुर, तपाईँलाई र यो बिजनेस टेलिभिजनलाई मेरो कुरा पर्यटन व्यवसायी र सिङ्गो नेपाली जनतामाझ पस्कनका लागि जुन यहाँ बोलाउनु भयो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो Trekking Agencies Association of Nepal टानका निवर्तमान अध्यक्ष चन्द्र रिजाल। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।